जय मसीह। छोटो जीवन कहानी म तपाईहरुको बीचमा पुर्याउन यो मौका पाएको छु। म तपाईहरुलाई मेरो छोटो जीवन कहानी तपाईलाई बताउँदैछु। मेरो जन्म पूर्व रामेछापको एउटा पहाडी गाउँमा भएको हो। जम्मा मेरा आमा बाबुको 10वटा छोराछोरीहरू, म चाहिँ नि पाँचौं भाइ हो। र म सानैदेखि नै एक प्रकारका डर छेरुवा भन्नुपर्दछ, मृत्युदेखि धेरै डराउने। त्यसकारण गर्दाखेरि मानिस जन्मेपछि मर्दो रहेछ भन्ने कुरा मलाई डर लाग्थ्यो। अनि मैले धेरै ठाउँमा कुकुर गारेको ठाउँमा पनि म गएर त्यहाँ दर्शन गर्ने, पूजा गर्ने, पाती चढाउने, होइन त? अनि मैले यही नै भन्थ्यो, कुकुर मरेको ठाउँमा पनि त्यो जहाँ देउराली भन्छ, देउराली भने चाहिँ कुकुर मरेको ठाउँलाई देउराली भन्थ्यो हाम्रो ठाउँमा चाहिँ नि। अनि पाती चढाउँथ्यो, अनि देउरालीलाई पाती अनि मलाई जाति भनेर दर्शन गर्थ्यो, हेर्नुहोस् है त। तर मलाई मेरो आमाले सुरुमा म 6 वर्ष 7 वर्षको हुँदाखेरि बाख्रा गोठाला बनाइदिनु भयो। साथमा केही समयपछि मलाई भेडाहरू मन पर्थ्यो, अनि मैले भेडाहरू चराउन थालेँ। अनि भेडाहरू वृद्धि भएर चाहिँ नि निकै धेरै भेडाहरू भयो। अनि म अब मेरो 12 वर्षको उमेरसम्मदेखि म घरमा बस्दैन थियो, म वनमा नै हुन्थ्यो। म भेडा गोठाला भएर वनमा नै बस्थ्यो। अनि मेरो मामा थियो, मामासँग अनि भेडा चराउँथ्यो। मेरो लगभग 90 भन्दा बढी भेडाहरू बनाइसकेको थियो 4-5 वर्षको अवधिमा। अनि त्यसपछि आएर मलाई एउटै इच्छा के लाग्थ्यो भन्दाखेरि मेरो पढाइ थिएनन्, मैले क पनि भन्नु जान्दैन थियो। अनि त्यसै बेला चाहिँ म चाहिँ नि अब यता काठमाडौँतिर आउँछु भनेर काठमाडौँतिर आउन थालेँ। मेरो एकजना दाई हुनुहुन्थ्यो, मेरो माइला दाई, अनि उहाँले मलाई ल्याउनु भयो। अनि यहाँ आइसकेपछि मैले सुरुमा मूर्तिहरू बनाउन थालेँ, कागजबाट बनाउँथेँ अनि माटोबाट बनाउँथेँ। अनि ती मूर्तिहरू बनाउँदा बनाउँदा नै मलाई एउटा पढ्ने मौका चाहिँ मैले खोज्दा खोज्दा नै मैले पढ्ने मौका पायो। अनि पढ्दाखेरि नै मलाई चाहिँ नि अब मेरो साथीहरू चाहिँ नि भर्खरको 8-9 वर्षको बच्चाहरू थियो भने म त त्यो बेला 17 वर्ष पुगिसकेको थिएँ। मैले पढ्दाखेरि 17 वर्ष पुग्दाखेरि म एबिसी क ख मैले सिक्न थालेको चाहिँ हो। अनि मैले केही समयपछि नै मैले चाहिँ नि रातमा मैले स्कुल पढ्ने मौका पाएँ। रातमा नै स्कुलमा यो पाटन रात्रि हाई स्कुल भन्थ्यो पाटन ढोकामा। अनि त्यहाँ पढ्दा पढ्दा नै मैले साथीहरू भेटाएँ, अनि राम्रो साथीहरू भेटाएँ। अनि त्यसपछि आएर त्यो बेला सङ्गति भनेर चाहिँ नि एउटा ज्ञानेश्वरमा मात्र थियो। अनि कहिले कहिले राति सङ्गति हुन्थ्यो, अनि राति राति हामी सङ्गति पनि गर्थ्यौँ, त्यति मात्र हो। नत्र भने काठमाडौँ भ्यालीमा सङ्गति नै थिएन, मण्डली नै थिएन। त्यसै गर्दा गर्दा नै 2-4 वर्ष बित्यो। बित्दा बित्दा नै अनि त्यसपछि पढ्दा पढ्दा नै मैले विवाह गरेँ। विवाह गर्दाखेरि पनि मेरो श्रीमती चाहिँ नि विश्वासी, एकदम राम्रो विश्वासी, होइन त? मलाई उसैले नै मलाई, मेरो श्रीमतीले नै मलाई चाहिँ नि अगुवाई गर्नुभयो, मलाई परिपक्व बनाइदियो भयो विश्वासमा। तर त्यो बेला चाहिँ नि मैले अब उसँग विवाह त गरेका थिएनन्, हाम्रो इन्टेन्सन पनि थिएनन्। तर पछि आएर मैले चाहिँ नि उहाँसँग नै विवाह गर्यो। अनि अहिले चाहिँ नि मेरो एउटा छोरा, एउटा छोरी, बुहारी अनि ज्वाइँ, नाति नातिनी, दुईवटा भनौँ न नातिहरू छन्, एउटा छोराकोबाट एउटा छोरीबाट, अनि त्यसै छोराबाट एकजना नातिनी छ। अनि त्यसै गरिकन सेवकाईको दौरानमा नाजरिन मण्डली सुरु गरियो। अनि नाजरिन मण्डली 1994 सालमा सुरु गर्यो नाजरिन मण्डली भनेर। अनि त्यसो गर्दा गर्दा नै मैले चाहिँ नि अब सङ्गति गर्दा गर्दा नै 1999 सालमा चाहिँ नि एङ्ग्लिकन चर्च नेपाललाई स्थापना गर्नलाई परमेश्वरले सहायता गर्नुभयो। अनि साथमा मैले हेर्दाखेरि सेवा गर्न त सजिलो त छैन, त्यहाँभित्र कति सङ्घर्ष त धेरै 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 गर्नु पर्यो। र पनि अहिलेको अवस्थामा हेर्दाखेरि म त्यो बेला 17 वर्षको उमेरमा म एबिसिडी क ख सिकेको मान्छे। अनि अहिले चाहिँ नि म प्रभुको अनुग्रहले र प्रभुको दयाले, प्रभुको प्रेमले गर्दाखेरि प्रभुले यहाँसम्म सेवकाई गर्नलाई परमेश्वरले सहायता गर्नुभयो। अनि एङ्ग्लिकन चर्च नेपालको एउटा सहायक डिन भएर चाहिँ नि प्रभुको सेवकाई गर्नलाई परमेश्वरले सहायता गर्नुभयो। यो हाम्रो मेरो बल, मेरो बुद्धि, मेरो ज्ञान, मेरो पढाइ र मेरो शक्तिले होइनन्। परमप्रभु परमेश्वरको अनुग्रह र शक्ति ममा पार्नुभयो। मैले भनिहालेँ नि, म डराउने मान्छे हो, मृत्युदेखि डराउने मान्छे हो। जब मैले प्रभुमा पायो अनि त्यो मृत्यु भन्ने डर भन्ने मबाट हराएर गएको कुराहरू तपाईँहरूलाई म यहाँबाट यो छोटो गवाईमा भन्न चाहन्छु। किनभने मानिसहरू जन्मिसकेपछि मर्नुपर्छ, मर्नु भनेको चाहिँ डर र त्रास, मरिसकेपछि कहाँ जान्छ होइन र? तर आज परमप्रभु परमेश्वर म मर्ने ठाउँमा प्रभु येशूले भन्नु, म तेरो निम्ति मरिदिनेछु। हेर्नुहोस् है त, हामी काम गर्छौँ, काम गरेपछि ज्याला पाउँछ। हामीले पाप गर्छ, पाप गरेपछि पापको ज्याला पनि पाउँछ। ज्याला, पापको ज्याला के हो त? मृत्यु हो भनेर बाइबलले प्रष्ट रूपमा भनेका छ। जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, अनन्त जीवन हो। हालेलुया। तपाईँलाई यही नै भन्न चाहन्छु, हामीलाई त्यो अनन्त जीवन छोड्नु भएको छ। अनि त्यो अनन्त जीवन भएको कारणले गर्दाखेरि अब हामी कुनै पनि खतरादेखि डराउनु पर्ने छैन। मेरो गवाई त धेरै नै छन्, तर पनि मलाई अब यो लामो समय भनिरहनु मलाई त्यति उचित लाग्दैन। तर पनि प्रभुलाई मैले कसरी पाएँ भन्दाखेरि परमप्रभु परमेश्वरलाई त्यही अवस्थामा मलाई प्रभुले बोलाउनु भयो अनि प्रभुले मलाई यहाँसम्म डोर्याउनु भयो। म परमेश्वरलाई मेरो धेरै धेरै धन्यवाद। अनि म मित्रलाई, म मेरो श्रीमतीलाई म धेरै धन्यवाद, किनभने उहाँले नै मलाई यहाँसम्म आउनका लागि सहायता पुर्याउनु भयो। प्रभुलाई धेरै धन्यवाद। जय मसीह। सबैभन्दा पहिला मैले विश्वास गरिसकेपछि यहाँ हेर्नुहोस्, मेरो सबै अब दाजुभाइले पनि, हुन त मेरो दाइ पहिला विश्वासी नै हुनुहुन्थ्यो, तर उहाँ अलिकता प्रभुदेखि पछि टाढा हुनुभयो, जसको कारण गर्दाखेरि म चाहिँ अब परिवारमा भनौँ न, म हेला भएको मान्छे हो, एकदम हेला भएको मान्छे भन्नुपर्छ। अनि मलाई चाहिँ नि तपाईँको परिवारबाट मलाई निकालेको हो। पहिले त मलाई विश्वासको कारणले, दोस्रो कुरा चाहिँ नि म चाहिँ नि मभन्दा भनौँ न मेरो जातभन्दा बाहिरी जात मैले विवाह गर्नु पर्यो, होइन त? मैले विवाह गर्दाखेरि नेवारको छोरीसँग बिहे गर्नु पर्यो। अनि नेवारको छोरीसँग बिहे गर्दाखेरि मेरो आमा बाबुले, मेरो दाजुभाइले अब यो चाहिँ हामीभन्दा तल खस्यो भनेर चाहिँ नि उहाँहरूले भन्नुभयो। अनि म एकदम दुखित थियो। अनि मेरो दाजुभाइसँग मेरो भेटघाट भएन, मेरो आमा बाबुसँग भेटघाट भएन। तर यसरी बुझ्नुपर्दछ, म 15 वर्षसम्म न त मेरो आमाबाबुलाई भेट्यो, मेरो दाजुभाइलाई भेट्यो। मेरो दाजुभाइ यही सहरमा हुँदाखेरि मैले भेट्नु सक्दैन थियो, किनभने म तल गिरिसकेको थियो जातित्वको कारणले गर्दाखेरि। 15 वर्षसम्म त्यो बेला मैले धेरै धेरै दुःख गरेँ, तर मैले प्रभुसँग चाहिँ म लागि नै रह्यो। त्यो बेला मण्डलीमा जाँदाखेरि पनि मण्डलीमा सतावट हुन्थ्यो। मलाई त सतावट त परिवारबाट हो। मण्डलीमा सतावट हुँदाखेरि म मण्डलीमा जान छोड्दैन, तर मण्डली चाहिँ आज एक ठाउँमा छ भने अर्को हप्ता कुन ठाउँमा हुन्थ्यो, त्यो ठाउँमा गयो, त्यहाँबाट अर्को ठाउँमा। अनि त्यो सतावटको कारणले गर्दा मण्डली एक ठाउँमा हुँदैन थियो।
सिफ्ट भइसकेका हुन्थ्यो।
सर्दी एकदम एकदम यो हप्ता एक ठाउँमा गरेको छ भने अर्को हप्ता कुन ठाउँमा गर्नु पर्थ्यो, किनभने प्रहरीहरूले अनि त्यो बेलाको पञ्चायती कालमा अनि मण्डलीहरू सञ्चालन गर्नलाई रोकेका थिए। कति त्यो बेला जेलमा बसिराखेका थिए। अनि मैले त्यो बेला निकै नै सङ्गतिबाट नि टाढो भयो। तर त्यसपछि आएर मैले पछिको अवस्थामा हेऱ्यो भनेदेखि मैले राम्रो काम पायो। अनि राम्रो काम पाइसकेपछि अनि त्यो कामबाट मलाई निकै नै भनौँ न सहायता मिल्यो। अनि स्कुलमा काम गर्दा ब्रिटिस स्कुलमा राम्रो वातावरण थियो, तर मेरो घर परिवार भने मैले कहिले पनि देख्न पाइएन। तर 15 वर्षपछि मलाई विशेष प्रकारका दर्शन भनौँ, बोझ भनौँ या त असन्तुष्टिका कुराहरू आयो। असन्तुष्टि त के हो भन्दाखेरि मेरो राम्रो यति राम्रो काम थियो र पनि त्यो काम चाहिँ मलाई दिन प्रतिदिन यो काम छोड, यो काम छोड। मैले एक वर्षसम्म प्रार्थना गर्ने, प्रभु मैले यदि काम छोड्यो भने मेरो श्रीमतीलाई, मेरो छोराछोरीलाई कसले पढाउने, मैले डेरा भाडा कसरी तिर्ने भने मैले यसै प्रार्थना गर्थ्यौँ। तर पनि मैले मेरो श्रीमतीसँग पनि यो सल्लाह गरेँ, छोडिदेऊ यो काम, छोडिदेऊ, अब म के गर्ने त, हेर्नुहोस् है त। त्यसपछि मलाई यस्तो याद आयो, मैले काम छोडिहालेँ। काम छोडिसकेपछि चाहिँ नि म कहाँ जाउँ त भनेर मैले सोचेँ। अनि मैले त्यही गाउँमा जानु पर्यो जहाँ म जन्मेको थियो, त्यही गाउँमा फेरि पनि हिँडेर किताबको त्यो के भन्छ बाइबलको ट्र्याक्सहरू बोकेर, टन्न बोकेर म गाउँमा पुगेँ। गाउँमा म पुग्दाखेरि 15 वर्षपछि म पुग्दाखेरि मलाई गाउँले मान्छेहरूले मलाई चिन्दैन थियो, कसैले पनि चिनेनन्। तपाईँ कहाँबाट आउनुभयो भनेर गाउँले सोध्यो भने म पश्चिमतिरबाट आएको हो है भनेर मैले यसरी तिनीहरूलाई भन्दै जाँदै थिएँ त। जब म घरमा पुगेँ, घरमा पुगिसकेपछि मेरो आमाले मलाई चिन्यो, ओहो अन्तरे छोरा तिमी कसरी आइपुग्यौ? अनि उहाँले त्यसो भने हो आमा म यसरी आएँ। मैले भने त्यहाँ लगभग 15-16 जना मानिसहरू त्यहाँ त्यो सानो हाम्रो घरमा बसिराखेका थिए, एउटा मानिस सुतिराखेका थिए। अनि त्यो मानिस सुतिराखेदेखि आमा यो सुत्ने मान्छे को हो भनेर मैले सोधेँ। अनि आमाले भन्नुभयो, बाबु तेरो बा। के भएको आमा? अनि आमाले भन्नुभयो, आज 9 दिन भयो आँखा खोलेको छैन, अझ बोलेका छैन, खाना खाएका छैन, उहाँको वाक्य बस्यो। अनि त्यसो गरिसकेपछि त्यो 15-16 जना मानिसहरू रुङ्नुलाई अन्तिम घडीमा बालाई हेर्नलाई आउनुभएको मानिसहरू रहेछ भन्ने थाहा पायो। मैले आमालाई भने, आमा प्रार्थना गरौँ है। मैले पहिलापटक त्यो शब्द बोलेँ। आमाले भन्नुभयो नगरौँ। मैले भने फेरि पनि, ए आमा यदि मैले प्रार्थना गरेँ भने मेरो प्रभुले निको पार्नुहुन्छ। आमाले भन्नुभयो, यदि तैँले प्रार्थना गर्यो भनेदेखि हाम्रो देउता छ, देउताले हामीलाई मार्छ। अनि मैले भने आमा मार्दैन। अनि आमाले भन्नुभयो, लो तिमीले गर न त। भनिसकेपछि मैले यही नै प्रार्थना गरेँ, हे येशू प्रभु तपाईँले मलाई किन यहाँ यसरी यो अवस्थामा ल्याउनु भयो अनि किन यो अवस्था मैले देख्नु पर्यो भनेर सबैभन्दा पहिला मैले प्रभुसँग सोधेँ। अनि मैले भने, प्रभु यदि तपाईँको इच्छा छन् भनेदेखि मेरो बालाई यहाँबाट चङ्गाइदिनुहोस्, निको पारिदिनुहोस्। मैले यो नै प्रार्थना गरेँ। त्यसपछि आएर मैले कति प्रार्थना गरेँ, 1 मिनट 2 मिनट प्रार्थना गरेँ होला, मैले किन थाहा छैन। अनि त्यसपछि आएर यो चाहिँ नि 1993 सालको डिसेम्बरको कुरा हो। अनि त्यसपछि आएर अनि एकछिन चुपचाप बस्यो। अनि त्यहाँ भएको मानिसहरूले, ओहो तपाईँको छोरा हो, ए धेरै वर्ष बच्चा मात्रै देखिएको भनेर अलिकति कुरा गर्दै थियो। बा त्यति बेला मैले प्रार्थना गरेको 5 मिनट भयो होला, बाले आँखा खोल्नुभयो। हालेलुया। बाले आँखा खोल्नुभयो। अनि आँखा खोलेपछि उहाँले हेर्नुभयो अनि भन्नुभयो, बोल्नु थाल्नुभयो। अनि त्यसपछि बाले यो भने, यो मान्छे को हो? आमा अचम्भित भयो। त्यो 15-16 जना मानिसहरूको आँखाहरू ठुल्ठुलो हेर्न थाल्यो। यो के हो? यो मान्छे कहाँबाट आएको? यो मान्छे के भएको? कस्तो मान्छे होला भनेर त्यो मानिसहरूले अब त मलाई हेर्न थाल्यो। अनि त्यसपछि आएर आमाले भन्नुभयो, हाम्रो अन्तरे छोरा आउनुभयो है। त्यसपछि त बाउ रोग पनि छैन। त्यसपछि बाउ बोल्न थाले। त्यसपछि त मानिसहरू मसँग त्यो 15-16 जना मानिसहरू नबोलेर गयो। म यो सत्य कुरा भन्दैछु, नबोलेर गयो। त्यो चाहिँ नि बेलुकाको मलाई जहाँसम्म लाग्छ 4 देखि 5 बजेको अवधिमा, हेर्नुहोस् है त, किन 5 बजी त अँधेरो भइहाल्छ। अनि 5 बजी त अब त्यो मङ्सिरको बेलामा होइन त। अनि तिनीहरू गयो, सुटु सुटु गयो। भोलि बिहान उज्यालो नहुँदाखेरि नै त्यो मानिसहरू फेरि फर्किएर आयो। कोही मानिस चाहिँ आँखा दुख्यो भनेर, कोही मानिस आँखा देख्दैन भनेर, कोही आँखा के भन्छ कान नसुन्ने, अनि कोही मान्छे बौलाएका मान्छेहरू भूतले सताएका, हेर्नुहोस् है त। अनि कोही मान्छे भन्दाखेरि एकजना मानिस 13 वर्षसम्म ओछ्यानबाट कहिले पनि नउठ्ने मान्छे, अनि त्यो बिहानै आइपुग्यो। एक एकजनालाई प्रार्थना गर्दै पठायो, प्रार्थना गर्दै पठायो। 3 दिनमा त्यहाँ बस्दाखेरि 27 जना मानिसहरू आयो। 27 जना मानिसहरू, अब म त सबै त भन्दैन, त्यो बौलाहरू, त्यो साधारण आँखा अब नदेख्नेहरू त्यो त एकदम म बताइरहँदैन कस्तो कस्तो भन्दा। 13 वर्षसम्म ओछ्यानबाट नउठेका, हात खुट्टा सुकेका, अनि उसको हातहरू जम्मै त्यो काई परेका, कालो त्यो चाप्रा चाप्रा परेका, त्यो मानिस प्रभुले निको पार्नुभयो। प्रभु कति महान हुनुहुन्छ। त्यो मानिस प्रभुले निको पारेर 11 वर्षसम्म उहाँ बाँचिरहनुभयो। अनि त्यसपछि आएर उहाँका श्रीमान, उहाँका छोराछोरी सबैले विश्वास गरिसकेपछि 11 वर्षपछि उहाँ बित्नुभयो। प्रभुमा विश्वास गरेर 11 वर्षपछि उहाँ बित्नु भइसकेपछि उहाँका छोराछोरी, उहाँका श्रीमती अहिले प्रभुको निम्ति एउटा बलियो अनि एउटा भनौँ न प्रभुको सेवाकाई गर्ने व्यक्तिहरू उहाँहरू हुनुभएको छ। हेर्नुहोस् है त। अब त्यसमा पनि प्रभुले काम गर्नुभयो। मलाई मेरो दाजु भएर मेरो आमा बाबुले भनेको थियो, अब 7-8वटा छोराहरूमा 7वटा मात्रै छ, एउटा छोरा मर्यो, एउटा भाइ मर्यो, एउटा दाइ मर्यो भन्ने चाहिँ मेरो कानमा जहिले पनि सुन्थ्यो। क्रिस्चियन भएको कारण र नेवार मैले चाहिँ नि श्रेष्ठसँग बिहे गऱ्यौँ, अनि त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो जातबाट खस्यो भनेर अब अंश पनि दिनुहुन्न भनेर उहाँले भनिसकेपछि म जब 15 वर्षपछि घरमा गएँ फर्केर, अनि त्यसपछि प्रभुले काम गर्नुभयो। मेरो आमाले भन्नुभयो, छोरा तेरो अंशमा चर्च बना। आमाले त्यति भनिसकेपछि अनि मैले त्यहाँ चर्च बनाउनलाई लगभग 1 वर्षपछि मैले चर्च बनाउन सुरु गर्न थालेँ।
रामेछापमै?
रामेछापको गाउँ मात्रै पनि हेर्नुहोस् है त। अहिले चाहिँ अहिले अब पहिला त ह्याङडाँडा गाउँपालिका भन्थ्यो, अहिले चाहिँ नि यो अहिले चाहिँ नि लिखु गाउँपालिका पुगेको छ, लिखु गाउँपालिका वडा नम्बर 1।
कुन गाउँमा रामेछापको?
अनि त्यहाँ पहाडको ठाउँ हो, अनि त्यहाँ चाहिँ मण्डली स्थापना गर्यो। अनि मेरो आमा बा प्रभुलाई विश्वास गरेर 3 वर्षसम्म उहाँ रहनुभयो। उहाँले प्रभुलाई विश्वास गरेर उहाँ 93 को डिसेम्बरमा विश्वास गरेर उहाँ 97 सालको अक्टोबर महिनामा उहाँ बित्नुभयो। अनि अक्टोबर महिनामा चाहिँ उहाँ गाउँबाट आउँदै आउँदै गर्नुहुँदाखेरि उहाँ चाहिँ नि बाटोमा पुग्दाखेरि उहाँ बाटोमै बित्नुभयो। रोगी थिएन, बिरामी थिएन, तर आमालाई उहाँले घरिघरि भन्नुहुन्थ्यो, यदि म मरेछ भन्दाखेरि क्रिस्चियन वातावरणमा क्रिस्चियन तरिकाले दफन गर्नु भनेर उहाँ जीवित हुँदाखेरि नै उहाँले भन्नुभएको थियो। अनि उहाँ बितिसकेपछि उहाँले काठमाडौँमा आमाले नै ल्याउनु भयो। मेरो दाईहरू हुनुहुन्थ्यो, अनि मेरो दाई उहाँहरू निकै हुने खाने दाईहरू हुनुहुन्थ्यो। अनि त्यसपछि आएर मैले चाहिँ नि आमाले बोलाउनु भयो, अनि दाईहरूले खबर गर्नुभयो। म अनि जब बाको लासलाई हेर्न पुग्यो, अनि बाको लासलाई चाहिँ बुद्धिस्ट तरिकाले अनि उहाँलाई लामा लिएर काम गरिसकेको रहेछ। अनि मैले आमालाई भने, अनि आमाले चाहिँ भन्थ्यो मलाई त्यो बाउको लासलाई खोज्नै छोरा भनेर कराउनुहुन्थ्यो। मैले भनिदिएँ, आमा यिनीहरूलाई हामी केही पनि गर्न सक्दैनौँ, अब दाजुभाइ सबै एक भयो, म एक्लैले केही पनि गर्न सक्दैन भनेर आमालाई भने। अनि तर पनि बाउ चाहिँ नि विश्वास गरेर उहाँ बितेर जानुभयो। अनि उहाँको उमेर 76 वर्षको थियो, तर बिरामी नै नभएर बित्नुभयो। मेरो आमा उहाँ 88 वर्षको उमेरमा बित्नुभयो 2011 सालमा।
अनि उहाँ पनि दुःख दिनु भएन। उहाँ एकदम सक्रिय क्रिस्चियन थियो। नाता नातिनीहरूदेखि लिएर पलाती पलातीसम्म देख्नुभयो। अनि उहाँले सबै नानी नाति नाति पालातीहरूलाई पनि प्रभुलाई प्रार्थना गर्नलाई उहाँले एकदम नै कर लगाउनुहुन्थ्यो। अनि प्रार्थना गरेर उहाँ भनौँ न 2011 सालमा 88 वर्षको उमेरमा उहाँ बित्नुभयो। त्यसै कारणले गर्दाखेरि जुन सतावट देशमा थियो, साथसाथमा परिवारको सतावट त मलाई छँदै थियो। अनि परिवारको सतावट हुँदाखेरि चाहिँ नि अनि त्यति मात्र हो कि 15 वर्षसम्म म परिवारबाट टाढा थिएँ। अनि त्यसपछि आएर 15 वर्षपछि मैले प्रभुलाई यही नै भनेको थिएँ, प्रभु ती मानिसहरूले, ती गाउँलेले मलाई बाइक गरेका, मलाई चाहिँ अछुतो बनाएका, अनि जातमा म सानो भएको भनेर भनेसम्म कसरी जाउँ भन्नेसम्म पुगेको। तर पनि प्रभुले त्यहाँ पुर्याउनु भयो। अहिले त्यो गाउँमा सबै क्रिस्चियनहरू, त्यो गाउँ मात्र होइन, तल्लो गाउँ माथिल्लो गाउँ जम्मै प्रभुलाई विश्वास गर्ने मानिसहरू त्यो ठाउँमा भएका छन् अहिले चाहिँ नि।
अहिले।
अनि त्यहाँका मानिसहरू प्रभुमा दिन प्रतिदिन बढिराखेका छ। त्यही क्षेत्रमा नै हेऱ्यो भने त हाम्रो मण्डलीहरू थुप्रै भइसकेका छ। रमेशमा अब हुन त अब त्यो मेरो जातिहरूलाई नै उ गऱ्यो भनेदेखि त्यहाँ चाहिँ नि दुईवटा तिनवटा चारवटा मण्डलीहरू भइसकेका छन्। अनि त्यो चाहिँ नि महत्त्वपूर्ण काम भइरहेछ। त्यही नै अहिले चाहिँ मेरो भाइ एकजना पास्टर, मेरो दाइ पनि पास्टर हुनुहुन्छ। अनि मेरो भाइले आफ्नै भाषामा बाइबल उल्था गरेर चाहिँ नि आफ्नै भाषामा सुसमाचार सुनाउने कामहरू उहाँले गर्नुभएको छ। र त्यस कारणले गर्दाखेरि यो चाहिँ नि म विशेष गरेर स्थिरताको कुरा, यदि मलाई बाइक गर्दाखेरि यदि प्रभुलाई मैले छोडेको भएदेखि सायद यसरी प्रभुले काम गर्नुहुन्न थियो होला। प्रभु मेरो साथमा हुनुहुन्थ्यो, मलाई मेरो श्रीमतीले साथ दिन्थ्यो, अनि म लगातारमा प्रभुसँग रहिरहन्थ्यो र रहिरहनलाई सहायता गर्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि मैले जब प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुले यसरी प्रभुको सेवकाई गर्ने मौका उहाँले दिनुभयो। अनि अब भनौँ न अहिलेको लागि चाहिँ नि प्रभुले यो शुभ अवसर मलाई दिइरहनु भयो र मलाई साथ दिने मेरो दाजुभाइहरू हुनुहुन्छ। अनि भाइहरू प्रायः जसो 8वटा दाजुभाइमा एकजना दाइले मात्र विश्वास गर्नुभएको छैन, अनि एकजना दाइको होल परिवारले विश्वास गर्नुभयो र प्रायः जसो मेरो परिवारहरू सबैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनि प्रभुको सेवकाईमा लागिरहनु भएको छ। अनि उनीहरूले प्रभुलाई माया गर्नुहुन्छ, उनीहरूले मलाई इन्करेज गर्नुहुन्छ, उनीहरूले मलाई पनि साथ दिइरहनु भएको छ। यसै कारणले गर्दाखेरि अब हामी कतिपटक हामी संसारका कुराहरूदेखि लिएर हामी संसारका कुरामा आस्था गर्नदेखि लिएर धेरै कुराहरूमा मानिसहरू भ्रममा पर्ने कुराहरू आउँदछन्। तर परमप्रभु परमेश्वर भन्नुहुन्छ, प्रभुलाई प्रेम गर्नेहरूको लागि कहिले लाजमा पार्नुहुन्न, कहिले शर्ममा पार्नुहुन्न। प्रभुमा प्रेम गर्नेहरूको लागि कहिले म दुःखमा पार्नुहुन्न। मैले भनिहालेँ, प्रभुलाई प्रेम गर्ने दुःखमा पार्नुहुन्न त भनेको छ। दुःख त यति कष्टमय दुःख हुन्छ, तर त्यो दुःखको साथसाथमा परमप्रभु परमेश्वरले सान्त्वना पनि दिइराखेको हुन्छन्। यस कारणले गर्दाखेरि हामी कहिले पनि हरेस खाँदैनौँ, कहिले पनि हरेस नखाउँ। र बाँकी म प्रभुमा आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो साहस दिन सक्छौँ र साहस दिन चाहन्छौँ। दुःख आउँछ, तर कहिले पनि दुःखदेखि हारेर जानु हुँदैन। प्रभुले हामीलाई साथसाथ नै सान्त्वना र समझ्ने शक्ति अनि सामर्थ्यवान परमप्रभु परमेश्वरले बनाउनुहुन्छ। प्रभुलाई धेरै धेरै धन्यवाद। मेरो यो छोटो गवाही तपाईँहरूको बिचमा पुर्याउँदाखेरि मलाई धेरै खुसी लागेको छ। अब अहिले चाहिँ नि हेऱ्यौँ भनेदेखि एङ्ग्लिकन चर्च, पहिला त मेरो मण्डली नाजरिन मण्डली, अहिले चाहिँ नि अलिकता हामीले नामलाई चाहिँ अलिकति परिवर्तन गरेका छौँ। क्राइस्ट चर्च the Nazarene भनेर हामीले राखेका छौँ अहिले नयाँ नाम चाहिँ नि। र एङ्ग्लिकन चर्च नेपालमा अब नाजरिन मण्डलीमा यो पास्टर साथमा एङ्ग्लिकन चर्चमा चाहिँ नि म एउटा सहायक डिनको रूपमा काम गरेका छौँ। अब यसमा चाहिँ नि अब अलिकता सेवकाईको क्षेत्रमा हेऱ्यो भनेदेखि नेसनल थियोलोजिकल कलेज इमाडोलमा छ। हजुर, तिनवटा भनौँ न 3 ब्याच सकिसकेका छ। यसपालि अर्को ब्याच चारवटा ब्याच हुन्छ। अनि हामीले दुईवटा फ्याकल्टी गरिराखेका छौँ। एउटा चाहिँ नि बिटिएसको लागि, अनि साथसाथमा हामीले यो सेकुलरको लागि पनि हामीले मौका दिएका छौँ। अनि सेकुलर भन्दाखेरि चाहिँ नि कलेज पढ्ने, +2 पनि पढ्छन्, अनि त्यसको साथसाथमा चाहिँ नि ब्याचलर गर्नेहरू पनि छ। बिहान पख हामी 10 बजीसम्म चाहिँ नि ब्याचलर या त +2 गर्ने मौका हामीले दिएका छौँ भने बाँकी समय चाहिँ नि रेसिडेन्ट हो। अनि केटा मान्छेलाई, केटी मान्छेलाई थियोलोजिकल 3 वर्षको लागि ब्याचलर लेभलमा हामीले पढाइराखेका छौँ। अब अर्को कुरा चाहिँ नि नयाँ सृष्टि स्कुल छ। नयाँ सृष्टि स्कुलको फाउन्डर पनि म आफै हो। अनि यसमा चाहिँ नि नर्सरीदेखि लिएर 10 क्लाससम्म पढाइराखेका छ। यो महालक्ष्मी थानको ललितपुर तिखे देउल जाने बाटोमा छ।
ललितपुरको
अनि नर्सरीदेखि र 10 क्लाससम्म क्रिस्चियन वातावरणमा, हेर्नुहोस् है त, तपाईँले याद गर्नुपर्ने, हामीले क्रिस्चियन वातावरणमा हामीले नानीहरूलाई सिकाइरहेको छ। अब वेल एजुकेसन, किन वेल एजुकेसन मैले दिन चाहे त म आफैमा त्यति शिक्षित मान्छे होइनन् र मैले त्यसरी पढेको मान्छे पनि होइन। म रात्रि स्कुलमा, पाटन रात्रि हाई स्कुलमा पढ्दाखेरि मैले किताब चाहिँ नि त्यो बेला झोला पनि हुँदैन थियो, मैले चाहिँ हातमा च्यापेर बेलुका 10:30सम्म पढ्थ्यो। अनि त्यो मौका मलाई पढ्ने मौका थिएनन्। अहिलेको सन्दर्भमा अब म चाहिँ नि नानीहरूलाई राम्रो स्कुल बनाउँछु, राम्रो स्कुलमा पढाउँछु भनेर मैले यो स्कुल चाहिँ स्थापना गरेको हो। साथसाथमा जेहन्दार विद्यार्थीहरूको लागि अनि एउटा हाम्रो होस्टेल छ, अनि होस्टेलको नाम पनि नयाँ सृष्टि होस्टेल हो। पढ्नु सक्ने र बस्न सक्नेलाई हामीले त्यहाँ राखेका छौँ। नसक्नेहरूलाई पनि हामीले एनी how भन्नुपर्दछ स्कलरसिप दिएर अनि हामीले चाहिँ नि यसरी चाहिँ नि गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि म अहिले भन्नुपर्दाखेरि नयाँ नाजनी मण्डली भयो, नयाँ सृष्टि स्कुल भयो, नयाँ सृष्टि होस्टेल भयो, एङ्ग्लिकन चर्च नेपाल भयो र त्यसपछि नेसनल थियोलोजी कलेजलाई मैले र मेरो सहकर्मीहरू र मेरो श्रीमती अनि धेरै साथीहरू छन्, धेरै साथीहरूले साथ दिइरहनु भएको छ। मेरो लिडरहरू पनि छन्, उहाँले साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद। अहिलेको लागि नेपालको लागि प्रमुख भन्दा नि रिप्रेजेन्टेटिभ भन्नुपर्दछ। अब यति भनिसकेपछि अब सायद अब प्रमुख भने पनि जे भने पनि अब त्यही नै हुनसक्छ होला।
एङ्ग्लिकन चर्च नेपालको रिप्रेजेन्टेटिभ।
हजुर हजुर।